हेलो नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा चाहिँ विशेष धन्यवाद। आज धेरै दिन पछाडि फेरि मैले एउटा भिडियो ल्याउने कोसिस गरेको छु। किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो लागि विशेष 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 दिन रहेको छ। किन भन्नुहुन्छ भने आज चाहिँ मलाई जन्मदिन हुने मेरो भगवान हैन, साक्षात भगवान मेरो आमा र बाउमा चाहिँ मेरो बाउको चाहिँ जन्मदिन। मेरो बाउले चाहिँ आज 80 वर्ष पुरा गरेर चाहिँ 81 वर्ष सुरुवात गर्नुभयो। अब त्यही भएर पनि मेरो लागि एकदमै विशेष दिन हो आज हैन। मैले चाहिँ आजसम्म मान्नुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने र मेरो आस्थाभन्दा पनि माथि राखेको मान्छे चाहिँ मेरो बाउ र आमा हो। त्यसैले गर्दाखेरि मेरो लागि एकदमै विशेष छ र यस्तै विशेष दिन सायद यो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरू र भिडियो नहेर्नुहुने पनि सम्पूर्ण मित्रहरूलाई पनि त्यही लाग्छ होला हैन। उहाँहरूको लागि सबैभन्दा विशेष मान्छे भनेको चाहिँ उहाँको मातापिता नै हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले आज मेरो लागि विशेष दिन। अर्को विशेष दिन आज चाहिँ असार 15, हामीले अब सालभरि खानको लागि चाहिँ हैन उत्पादन गर्नुपर्ने धान, विशेष गरी धान खेती लगाउने सिजन भएकोले गर्दाखेरि चाहिँ यो अर्को विशेष दिन रह्यो। अर्को विशेष दिन चाहिँ के भन्नुहुन्छ भनेदेखि आज चाहिँ मेरो बाउ र आमाको बिहे भएको 51 वर्ष पनि पुरा भएको, त्यसले गर्दा पनि विशेष। अर्को विशेष दिन आजै चाहिँ हाम्रो नेपालको चाहिँ चेलीहरू हैन उज्बेकिस्तानमा हुनुहुन्छ यतिखेर र उहाँहरूले चाहिँ आज 5:45 बजे चाहिँ नेपाल भर्सेस लाओस हैन महिला फुटबल तर्फबाट चाहिँ AFC छनौट चरणको चाहिँ गेम खेल्न गइरहनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको सानो भिडियो चाहिँ मैले सुरुवात गर्न चाहेँ। अब हामी चाहिँ हैन हाम्रो बाउ र आमाको सन्तानहरूमा हामी पाँचजनामा हामी दुई भाइ तिन बहिनी, दुई भाइ तिन बहिनीमा दाजु र म चाहिँ जेठो कान्छु, त्यस पछाडि हाम्रो बहिनीहरू तिनजना हुनुहुन्छ है। अनि अब पाँचजनामा चाहिँ म एकजना छोडेर सबैजना चाहिँ घरमा हुनुहुन्छ र मेरो मिसेस पनि विदेशतिरै छ, हामी दुईजनै विदेशतिर छौँ हैन। अनि बाँकी सबै घरतिरै हुनुहुन्छ। अब यत्रो 80 वर्षको उमा चाहिँ सबैजनाले अब अरूको ठाउँमा चाहिँ 80 के भनेर पनि यो मनाउँदो रहेछ हैन, 80 काटेको के उपलक्ष्यमा मनाउँदो रहेछ त्यस्तो चिजहरू। अब हाम्रो राईको चाहिँ खासै मनाउँछ जस्तो लाग्दैन मलाई। अब के प्लान छ, के छ, कसो छ मलाई थाहा भएन यो कुराहरू चाहिँ, तर मैले बुझेको चाहिँ सकभर मनाउँदैन होला जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब यो खुसीको क्षणमा भनौँ न, जे भए पनि अब जन्मदिनको उपलक्ष्यमा खुसीको क्षण भनौँ, मनाए पनि नमनाए पनि होइन, तर पनि यतिखेर बाउसँग भएको भएदेखि सायद अर्कै हर्षोल्लास हुन्थ्यो कि भन्ने चाहिँ सोच आउँछ। अब यत्रो सालदेखि विदेश बसेको छ होइन, विदेश बस्दाको पीडा हामी सबैलाई थाहा छँदैछ। हामी यत्रो तातो घाममा काम गरिरहेको छौँ होइन, अनि थोरै थोरै के अरे सेलरी हामीले चाहिँ अब पठाउँछौँ घरमा आफ्नो परिवार पाल्नको लागि होइन, परिवारलाई के सुख होस् भन्नको लागि। तपाईँ हामी सबैले गरिन्छ यो होइन त। अब विदेश नै अर्को उपाय पनि छैन हाम्रो नेपालमा। किन भन्नुहुन्छ भने अब यो विदेश एउटा सानो उदाहरण चाहिँ म के भन्न चाहन्छु भनेदेखि विदेशमा चाहिँ हामी यहाँ ओमनमा छु म अहिले, र नेपालमा तपाईँको नेपाल र यहाँको तुलना गर्ने हो भनेदेखि यो प्राकृतिक हिसाबले चाहिँ यहाँनिर के छ भन्दाखेरि दुईवटा स्रोत मात्रै दिएको छ कि। अब यदि हामी भगवान् मान्छौँ, ईश्वर मान्छौँ, अल्लाह मान्छौँ, जो माने पनि होइन, ती सबैले दिएको भनेको दुईवटा चिज मात्रै दिएको छ। यहाँनिर के दिएको छ भन्नुहुन्छ भने चाहिँ एउटा तेल दिएको छ, एउटा समुद्र दिएको छ। त्यो तेल र समुद्रलाई यहाँको शासकले चाहिँ सही तरिकाले सदुपयोग गरेकोले गर्दाखेरि आज हामी यहाँ नोकर छौँ होइन। अब हाम्रो प्राकृतिक हिसाबले होइन खोला नाला दिएको छ, तेल दिएको छ, फलाम खानी दिएको छ, सुन खानी दिएको छ, त्यत्रो ठुलो जङ्गल छ, झरना छ, हिमाल छ, त्यो हिमालमा पाइने एकदमै बहुमूल्य जडीबुटीहरू, कति चिज दिएको छ त हामीलाई।
यत्तिकै बारीमा खेतमा हामीले अन्नको बियाँ फाल्यो भने उम्रेर त्यो लह लह फल्ने जमिन दिएको छ। तर विडम्बना एउटै छ, हाम्रो शासक सही भएन, हैन। त्यो कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। यो सब तपाईँहरू सम्पूर्णलाई लाग्न सक्छ, हैन, या लाग्दैन त्यो मलाई थाहा भएन, तर देशलाई माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। देशलाई माया गरिएन भनेदेखि हामी जहिले पनि यसरी नै, अब हामी अहिले परदेशमा, भोलि हाम्रो छोराछोरी नाति पनाति सबै विदेशी जाने हो। तर यदि हामीले देशलाई माया गऱ्यौँ भनेदेखि र राम्रो एकदमै गर्छु भन्ने खालको चाहिँ जनप्रतिनिधि आइदियो भनेदेखि हामीले चाहिँ के गर्न सक्छौँ भन्ने चाहिँ एकदमै ठुलो ऊ छ, हैन। त्यसमा अब अहिले देखिएको भने चाहिँ धरानको मेयर हर्क साम्पाङ हो। अब फेरि हर्क साम्पाङसँग जोड्यो भन्नुहुन्छ होला, हो मैले त जोड्ने हो, मेरो लागि चाहिँ उहाँ महान हो, महान व्यक्ति हो, उहाँको तुलनामा कोही पनि छैन। मैले मेरो बाउआमा पछाडि, मेरो घरको परिवार पछाडि, हैन, मान्ने भनेको नम्बर 1 मैले हर्क साम्पाङलाई मान्छु, म आँखा चिम्लेर मान्छु। त्यही गरेर गर्दा, त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ उहाँको स्वघोषित, उहाँको अघोषित जस्तो किसिमको भने पनि म चाहिँ एउटा समर्थक हो। मैले यो पनि भने सोचेको छु कि 84मा यदि मैले यहाँ छोडेर गएँ भने गइहालेँ, छोडेर गइनँ भनेदेखि 84मा भोट लाउन त जाने हो, हैन। उहाँको पार्टीले एकै भोट किन नलियोस् मेरो ठाउँबाट, मैले भोट लाउन जान्छु उहाँलाई, जोसुकै होस्, हैन त्यो। तर मान्छे चाहिँ राम्रो हुनु पऱ्यो, जोसुकै भन्दाखेरि मान्छे राम्रो इमान्दार हुनु पऱ्यो। इमान्दार भएर उठेको खण्डमा म जोसुकै होस्, उसको एकै भोट मात्रै किन नहोस्, तर म उसलाई भोट हाल्छु हाल्छु, म त्यो मेरो सोच बनाइसकेको छु। अर्को कुरा यो पनि मैले सोचेको छु कि आजदेखि मैले प्रण गरेँ, के प्रण गरेँ भनेदेखि हर्क साम्पाङ अ रेभोल्युसन, हैन, त्यो टिमको चाहिँ म पनि एउटा सदस्य हुँ भन्न चाहेँ। र अर्को कुरा चाहिँ मैले यो के भन्छ डिजिटल प्लेटफर्ममा जति पनि छ, फेसबुक, युट्युब, ट्विटर, हैन, अरू के के छ जति पनि छ भनौँ न, यी सम्पूर्णमा चाहिँ तपाईँको यदि हर्क साम्पाङ सरले चाहिँ उहाँले दिनुहुने जुन श्रमदाताको भेट छ, उपहार स्वरूप दिनुहुन्छ उहाँले जसलाई, हैन, त्यो भिडियो लगाउँदै गरेको, दिँदै गरेको भिडियो कुनै पनि माध्यमबाट मैले पाएँ र उहाँलाई मैले अनफलो गरेको छु भनेदेखि, फलो गरेको छैन भनेदेखि म चाहिँ उहाँहरू सम्पूर्णलाई फलो गर्नेछु भनेर चाहिँ म प्रतिबद्ध भएर अगाडि बढिसकेको छु। हरेक मान्छेलाई, हरेक जहाँ तपाईँ जहाँको हुनुहोस्, नेपालको हुनुहोस्, नेपाल बाहिरको हुनुहोस्, जहाँसुकैको हुनुहोस्, यदि मेरो प्लेटफर्ममा आयो भनेदेखि उहाँहरूलाई चाहिँ म चाहिँ फलो गर्नेछु भन्ने चाहिँ मैले प्रतिबद्ध गरेको छु। यो चाहिँ एउटा मेरो मिसाल के हो भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ मैले किन गर्दैछु भनेर तपाईँलाई सोध्न मन लागेको छ भने मैले चाहिँ राम्रो मान्छेलाई सपोर्ट गरौँ, भिजन भएको मान्छेलाई सपोर्ट गरौँ र जसले चाहिँ हैन हाम्रो भविष्यको लागि यति धेरै सोच्छ भने उसलाई चाहिँ आँखा चिम्लेर हामीले चाहिँ गरौँ भन्ने एउटा म्यासेज जाओस्। र हामी जतिजना पनि छौँ जसले चाहिँ हर्क साम्पाङजीको चाहिँ कर्मलाई हैन मान्छौँ, पत्याउँछौँ र उहाँले दिनुभएको भिजनलाई विश्वास गर्छौँ र उहाँलाई विश्वास गर्छौँ भने हामी सबैले ऐक्यबद्धता जनाउनुपर्छ भन्ने एउटा म्यासेज पनि जाओस् भन्नको खातिर पनि मैले यो चाहिँ काम सुरु गरे हो भन्न चाहेँ मैले। त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई पनि अनुरोध छ हैन, मसँग त त्यो भेस्ट छैन, अहिलेसम्म मैले पाएको छैन। मैले अब दुईचोटि मैले भ्याकेसन गएँ, तर दुईचोटि जाँदाखेरि नै म हर्क साम्पाङ सरजीको चाहिँ श्रमदानमा चाहिँ म गइरहेको हुन्छु। अलिकति टाढै भए पनि म चाहिँ उदयपुरबाट बिलङ गर्छु होइन, गाईघाटबाट म गइरहेको हुन्छु। अनि तर मैले भेष पाएको छैन। अब भेषै दिनुहोस् म भन्दैन, किन भन्दा मैले त्यो स्तरको काम गर्न सकेको छैन अहिले गएर। किन भन्दा म छुट्टीमा जान्छु 2-4 दिन मात्रै, अब घर परिवार पनि हेर्नै पऱ्यो यताउता होइन, त्यो कारणले गर्दाखेरि मैले कन्टिन्यू दिन सकेको छैन, त्यो कारण हो। तर मैले यहाँबाट छोडेर गइसकेपछि म कन्टिन्यू गएर 100% म श्रमदाताको भेष चाहिँ म उहाँबाट उपलब्ध हासिल गर्छु होइन। तर त्यो ड्रामाको लागि, यो भिडियो देखाउनको लागि मात्रै नभएर इमान्दारिताको साथ ग्रहण गर्न चाहन्छु म चाहिँ। त्यही भएर चाहिँ मेरो लागि विशेष दिन छ यो कुराहरूले गर्दाखेरि होइन। र अब अन्त्यमा म के भन्न चाहेँ भनेदेखि अब मेरो बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना, हामी फ्यामिली सम्पूर्णलाई विशेष विशेष किसिमको चाहिँ धन्यवाद। किन भन्दाखेरि हामीले चाहिँ हाम्रो बाउ र आमाबाट चाहिँ जन्म लिन पायौँ र आज हामी यो स्थितिमा छौँ भन्न चाहेँ। अर्को कुरा चाहिँ विशेष विशेष अग्रिम शुभकामना हाम्रो नेपाली महिला फुटबल टिमलाई, जो आज चाहिँ लाओससँग चाहिँ एएफसी कपको लागि खेल्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र जति पनि अहिलेको टिममा पर्नुभएको टिममेटहरू हुनुहुन्छ फुटबलमा, महिला फुटबलमा, तपाईँहरू एकदमै सशक्त हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। र यो चाहिँ मेरो विचारमा चाहिँ लाग्छ नेपाली महिला फुटबल को चाहिँ एउटा गोल्डन जुब्ली टिम भन्न चाहन्छु म चाहिँ, त्यो तरिकाले लिएको छु। हेरौँ नयाँ कोचको पहिलो गेम हो, अब कसरी उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। म त्यत्रो अब प्रोफेसनल हो त होइन, तर म थोरै बहुत चाहिँ फुटबल खेलेको मान्छे भएकोले गर्दाखेरि यति चाहिँ मैले आङ्कलन गर्न सक्छु, हाम्रो नेपालको महिला फुटबल चाहिँ एकदम सशक्त छ होइन, एकदमै सशक्त छ। त्यो कारणले गर्दाखेरि जसरी लास्ट टाइममा राजेन्द्र सरले चाहिँ थाइल्यान्डसँग खेलाउँदाखेरि चाहिँ एउटा डिफेन्स उमा खेलाउनु भएको थियो, त्यसरी चाहिँ नखेलाउनु होला। हाम्रो महिलाहरू डिफेन्स खेल्नको लागि होइन, अगाडि बढेर खेल्नको लागि एकदम उत्साहित हुनुहुन्छ र त्यो क्यापेबिलिटी पनि छ भन्न चाहन्छु म चाहिँ हाम्रो महिला फुटबलमा चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ विशेष गरेर उहाँहरूलाई चाहिँ त्यही अनुसारले खेलाइदिनु होला आउने म्याचहरूमा भन्न चाहेँ। यसको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, बुझिदिनु भयो। जो नयाँ हुनुहुन्छ उहाँले प्लिज फलो गरिदिनु होला मेरो च्यानललाई होइन, र सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गर्नु होला। र तपाईँहरूलाई कुनै पनि गुनासो छ भनेदेखि प्लिज तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नुहोला भन्न चाहेँ। मैले यहाँ बिचमा एउटा कुरा छुट्याएको छु भन्नको लागि, मैले त्यो कुरा फेरि अलिकति जोडेँ है, त्यसो म लगभग 1 देखि 2 मिनटको जोड्न चाहन्छु। के भनेदेखि हामी जति पनि विदेशमा छौँ होइन, हामी बाध्यताले विदेशमा छौँ। बाध्यता, हाम्रो बाध्यता चाहिँ हाम्रो बाध्यता आफै बाध्यता भएको होइन, हाम्रो चाहिँ बाध्यता बनाइएको हो नेपाल सरकारले होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्न अति जरुरी छ, अति हामी चाहिँ देशको बारेमा सोच्नुपर्ने छ र हाम्रो भविष्यको बारेमा सोच्नुपर्ने छ। त्यसको लागि चाहिँ हामी एकदमै सचेत हुनुपर्छ र हामीले परिवारलाई चाहिँ बार बार खबर गर्नुपर्छ सचेत हुनको लागि। यदि कोही तपाईँको त्यस्तो जनप्रतिनिधिको पछाडि हिँड्नुभएको छ जसले चाहिँ देशको बारेमा सोचेको छैन होइन, तपाईँको ठाउँको बारेमा सोचेको छैन, तपाईँको समस्याको बारेमा सोचेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ म यही पार्टीको हुँ भनेर चाहिँ पछि लाग्नको लागि चाहिँ तपाईँहरू बन्देज गराउनुहोस् है। र अहिले अधिकांश भनेको चाहिँ तपाईँको जो पार्टीमा हिँडिरहेको छ उनीहरू भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको कि त व्यवसायी छ होइन, व्यवसायी सबैभन्दा तपाईँको 90% व्यवसायी छ, अनि थोरै मात्रामा झोलेहरू छ, थोरै मात्रामा झोलेहरू छ, नत्र 90% तपाईँको व्यवसायीहरू छ। किन भन्दा व्यवसायीहरूको चाहिँ व्यवसाय सुक्दै गएको छ, किन भन्दाखेरि उनीहरूले चाहिँ खालि ठगेर लुटेर खाने बानी थियो। त्यो चिजहरू अब बिस्तारै बिस्तारै हट्दैछ। उदाहरणको रूपमा चाहिँ अब धरानबाट त विस्थापितै भयो भन्दा पनि हुन्छ होइन, अब धेरै कुराहरू धरानबाट टाढा भइसक्यो यो चिजहरू होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, अबको तपाईँलाई अनुरोध गरेँ, अबको 5 वर्ष पछाडि धरान र तपाईँको आफ्नो ठाउँ, यदि धरान बाहिरबाट कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ कम्पेरिजन गर्नु होला आफ्नो ठाउँको चाहिँ, हैन, तुलना गर्नु होला तपाईँको ठाउँमा के भयो र धरान के भयो भन्ने कुरा अबको 5 वर्ष पछाडि है। ल त हस् त, धन्यवाद, फेरि भेट्दै गरौँ, बाई बाई, शुभ दिन।